खण्डन गर्नु पर्यो, अध्यक्ष अल्पमतमा हुनुहुन्न भन्ने कुरा होइन भने नेताहरूको उहाँहरूप्रति सुझाव के थियो अध्यक्षप्रति र अध्यक्षले नेतृत्व परिवर्तन यो सङ्गठनबाट चाहिँ यसलाई पुनर्गठन गर्ने कुराको चाहिँ भाव के थियो उहाँको?
यो हरेक पार्टीभित्र के हुन्छ भने यो तपाईँले वस्तुलाई हेऱ्यो भने वस्तुभित्र विपरीत हुन्छ, विपरीतको एकत्व नै समाज हो र पार्टी पनि विपरीतको एकत्व नै हो। विभिन्न स्वभाव शैलीहरू भएका हामी छौँ र आफ्नै व्यक्त गर्दा हाम्रा आफ्ना शैली स्वभाव अनुसार राख्छौँ र त्यो बहस छलफलले नै पार्टीमा गति दिन्छ, जीवन दिन्छ। जहाँ छलफल हुँदैन, बहस हुँदैन, त्यसले पार्टीलाई गति दिन सक्दैन, त्यो गतिहीन हुन्छ। अथवा नेतृत्वमा पनि के आउन सक्छ भने एक खालको व्यक्तिवाद र नौकरशाही कार्यशैलीको विकास हुन सक्छ। त्यो भएर अध्यक्षले यो समयावधि पनि नतोकिकन हरेकलाई खुलेर आफ्ना मनभित्र जे लागेको छ त्यो राख्नुहोस् भनेर जसरी राख्नुभयो र हरेक सचिवालय सदस्यले जसरी राख्यौँ हामीले त्यहाँ आफूलाई लागेका कुरा, त्यसले पार्टीमा अझ के भयो भने एक खालको भावनात्मक एकता पैदा भयो। विचार प्रधान हुँदाहुँदै भावना पनि के हुन्छ भने त्योसँग जोडिन्छ, भावना बिनाको विचार निरस हुन्छ। र आज अध्यक्षले त्यो अनुभूति पनि अन्त गर्दा त्यो खालको अनुभूति गर्नुभएको छ र अनुभूतिसहित अध्यक्षले ल अब तपाईँहरू लागेका कुरा कैयौँ वैचारिक सैद्धान्तिक कुराहरू छन् भने ती पनि कैयौँ कमिटीगत हुन्छन् छलफल, कैयौँ हाम्रा वैयक्तिक पनि हुन्छन् र त्यसले समाधानको बाटोमा जान्छ। र कम्युनिस्ट पार्टी भनेको जहिले पनि के हो भने छलफलको माध्यमबाट, बहसकै माध्यमबाट अघि बढ्छ, त्यसले गति लिन्छ र जे बाहिर मिडियामा आएको थियो त्यो चाहिँ आजको बैठकले अन्त गरेको छ र एकता पैदा भएको त्यो नै हो। अहिले मैले यहाँ तपाईँहरूलाई जानकारी दिएँ। धन्यवाद।
अब यो बैठकले जसरी अहिले यो कुरा उठिरहेको छ नि, यसलाई के पूर्ण रूपमा खारेज गरेको हो?
अहिले पूर्ण रूपमा खारेजै भन्नुहोस्। अब आफ्नो विचार भोलि अर्का मुद्दा आउँछन्, इस्यु आउँछन्, फेरि त्यो अर्को हुन्छ त्यति बेला। अब आजको यो बहस यो बैठकको अन्तसँगै अन्त भएको छ। कार्यदलको अब जे प्रतिवेदन आउँछ त्यो प्रतिवेदनमा फेरि छलफल हुन्छ, त्यसमा बहस होला, छलफल होला नयाँ ढङ्गले र त्यसले केन्द्रीय समितिमा जान्छ र केन्द्रीय समितिले अब निर्णय गर्छ त्यो सम्बन्धमा। धन्यवाद।
हस्।
ल, धन्यवाद।